जलवायु फेरियो, धेरै क्षति भो, धेरै क्षति भो, अहिले धेरै क्षति भो। जलवायु फेरियो, ताप अति भो। जलवायु फेरियो, धेरै क्षति भो। ए पर्यो खडेरी, अहिले पर्यो खडेरी, मूल घटे धरामा सुक्खा मजेरी, सुक्खा मजेरी, सुक्खा मजेरी, मूल घटे धरामा पर्यो खडेरी, मूल घटे धरामा सुक्खा मजेरी। ध्वंस हुँदैछ अहिले, ध्वंस हुँदैछ, मानवको कारण देश रुँदैछ, देश रुँदैछ अहिले, देश रुँदैछ, मानवको कारण ध्वंस हुँदैछ, मानवको कारण देश रुँदैछ। ए सुक्खा परियो जहाँ सुक्खा परियो, मन सुन हरायो, चिन्ता गहिरो, चिन्ता गहिरो, हामीलाई चिन्ता गहिरो, मन सुन हरायो, सुक्खा परियो, मन सुन हरायो, चिन्ता गहिरो। ए ताप चढ्दैछ अहिले, ताप चढ्दैछ, अस्तव्यस्त जीवन रोग बढ्दैछ, ए रोग बढ्दैछ, हामीलाई रोग बढ्दैछ, अस्तव्यस्त जीवन ताप चढ्दैछ, अस्तव्यस्त जीवन रोग बढ्दैछ। ए गाडी बढ्दैछ अहिले, गाडी बढ्दैछ, पेट्रोलको प्रयोग वायु सर्दैछ, वायु सर्दैछ, जहाँ वायु सर्दैछ, पेट्रोलको प्रयोग गाडी बढ्दैछ, पेट्रोलको प्रयोग वायु सर्दैछ। ए आगो झैँ राप, जहाँ आगो झैँ राप, खडेरीको कारण बाली सखाप, बाली सखाप, अहिले बाली सखाप, खडेरीको कारण आगो झैँ राप, खडेरीको कारण बाली सखाप। तात्ने छ धरा, जहाँ तात्ने छ धरा, हिमताल बढेर फुट्ने खतरा, तात्ने छ धरा, जहाँ तात्ने छ धरा, हिमताल फुटेर बढ्ने खतरा, हिमताल बढेर फुट्ने खतरा। तन गल्दैछ हाम्रो, तन गल्दैछ, लु चल्दैछ तराई, आगो बल्दैछ, आगो बल्दैछ, त्यहाँ आगो बल्दैछ, लु चल्दैछ तराई, तन गल्दैछ, लु चल्दैछ तराई, आगो बल्दैछ।
ए नसोचौँ भिन्न, हामीले नसोचौँ भिन्न, प्रकृतिलाई हामी जित्न सकिन्न, जित्न सकिन्न, हामीले जित्न सकिन्न, प्रकृतिलाई हामी नसोचौँ भिन्न, प्रकृतिलाई हामी जित्न सकिन्न। तनायो धरौँ हामीले तनायो धरौँ, स्वच्छ पानी अधिक पिउने गरौँ, पिउने गरौँ, हामीले पिउने गरौँ, स्वच्छ पानी अधिक तनायो गरौँ, स्वच्छ पानी अधिक पिउने गरौँ। अन्त्यमा।
अभिनन्दन सुरु हुँदै गर्दा हामी अघि पछि अर्कै गर्छौँ। अब यो बेलामा हर्ष बढाइका साथ 1 मिनटसम्म 1 2 3 गर्दै थप्पड बजाउँछौँ हामी। 1 2 3, 1 2 3, 3, 1 2 3, 3, 3, 3, 1 2 3, आज जन्मदिन। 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 धन्यवाद छ भक्तपुर सुसेली मञ्च र आज यसका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिगणहरू र यहाँ सम्पूर्ण महानुभावलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो आसनमा आसीन गर्नु।
विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टाज्यूहरू, सुसेली प्रेमीहरू लगायत अन्य सबैमा म किशोर प्रसाद पौडेल जस्ता गरेको हार्दिक नमन भन्दै आज डम्बर घिमिरेज्यूको जन्मोत्सव, डम्बर घिमिरेज्यूलाई शुभकामना व्यक्त गर्दै म केही सुसेली वाचन गर्न गइरहेको छु। मेरो यो सुसेली नारी सुन्दरतासँग सम्बन्धित छ। सुसेली यसरी सुरु हुन्छ। नारी सुन्दरी हजुर नारी सुन्दरी, मायालुका भाषाले बोल सुस्तरी, बोल सुस्तरी हजुर बोल सुस्तरी, मायालुका भाषाले नारी सुन्दरी। ठान्छु राधिका हजुर ठान्छु राधिका, देवी लक्ष्मी सारी हुन् नारी मालिका। मेरी प्रियाले हजुर मेरी प्रियाले, संकेतले बोलाइन् भन्छ हियाले। मौका मिलाई हजुर मौका मिलाई, पिरतीको आँखाले हेर्छिन् मलाई, पिरतीको आँखाले हेर्छिन् मलाई। फुके कोही प हजुर फुके कोही प, सानो छ है कम्मर उँचो छ शिल्प, जो छ शिल्प सानो छ है कम्मर फुकेको हिप, साडी लगाई हजुर साडी लगाई, नाच मेरी पियारी प्रेम झल्काई। मेरी चाचरी हजुर मेरी चाचरी, कालो लामो केशकी छौ है किन्नरी। हाँस्छौ कसरी तिमी हाँस्छौ कसरी, रुँदा पनि देखिन्छौ अझै सुन्दरी। लेख्छु सुसेली हजुर लेख्छु सुसेली, मेरो भित्री मनकी बन्द्यौ जुरेली। हे बन्द्यौ जुरेली तिमी बन्द्यौ जुरेली, मेरो भित्री मनकी लेख्छु सुसेली। भन्छु भन्छ हृदय हजुर भन्छ हृदय, बनै घरै अँध्यारो नारी नभए। उच्च व्यक्तित्व तिम्रो उच्च व्यक्तित्व, उच्च व्यक्तित्व तिम्रो उच्च व्यक्तित्व, झुम्का पोते सारीले खुल्छ नारीत्व। हे झुम्का पोते सारीले खुल्छ नारीत्व, खुल्छ नारीत्व।
हाम्रो उज्जवल सरलाई हामी कहाँ छोड्छौँ र हास्यव्यङ्ग आज हामी पुरानोभन्दा पुरानो हास्यव्यङ्ग गर्ने हाम्रो डम्बर दाईलाई जन्मोत्सव मनाइरहेका छौँ। हामीलाई खुसी लाग्छ। चट्याङ सर हिँडिसक्नु भएछ, मेरा गुरु चट्याङ सर हुनुहुन्थ्यो, उहाँ हिँडिसक्नु भएछ। गाडी पुग्ने गरी नै बोकेर लैजा घर, दिन्छु आशिका भारी पुग्ने गरी नै बोकेर लैजा घर। यस्तो आशिक दियो भनेर कहिल्यै गनगन नगर्नु तर। तेरा छोरी सरस्वती सरी हुन्, बुढीको कोख रित्तो होस्। तेरा छोरी सरस्वती सरी हुन्, बुढीको कोख रित्तो होस्। गतिलो घर होस्, छानो चाहिँ घर होस्, लडिसक्या भित्तो होस्। अगाडि अगाडि अगाडि। तेरा छोरा सबैले विद्वान भनुन्, दया गरी नचिनुन्। तेरा छोरा सबैले विद्वान भनुन्, दया गरी नचिनुन्। दही दुध खायो कि वाक्क वाक्क गरिरहन्, खुट्टा बटार्दै हिँडुन्। तेरा बाबु सधैँ अजम्बरी हुन्, तेरा जुगा खौरी हुन्। तेरा बाबु सधैँ अजम्बरी हुन्, तेरा जुगा खौरी हुन्। तेरा गोठामा दुहुने नटुटुन्, गाईबस्तु थारै रहन्। भकारी भरि अन्न कहिल्यै नटुटोस्, खेतबारी बाँझै परोस्। भकारी भरि अन्न कहिल्यै नटुटोस्, खेतबारी बाँझै परोस्। रोपाइँ गर्ने अघिल्लो दिन हावाको एउटा चाहिँ गोरु मरोस्। हे भगवान, मलाई पाप नलागोस्। मैले जे जे दिएँ आशिकहरू जम्मै नै उल्टो परोस्। हस् त, धन्यवाद।
साथी भनौँ कि त्योभन्दा माथि भनौँ कि नातामा बा भने पनि व्यवहारमा हामी साथी हौँ। तपाईँको माया र स्नेहले सबैलाई शीतल बनाइदिन्छ। एकछिन गफ गरेर बस्दा सबैलाई लट्ठ बनाइदिन्छ। सबैलाई माया गर्न जान्ने, सबैलाई आफ्नो मान्ने, एउटै अक्षरबाट खर्र कथा भन्ने, बुढो कहिल्यै नहुने, सबै कन्यारी बन्ने। बा तपाईँलाई म के भनौँ, गुरु भनौँ कि मास्टर साहब भनौँ कि हास्य व्यङ्ग्यकार भनौँ कि उपन्यासकार भनौँ कि, उमेरमा धेरै तरुनी हेर्नुभयो अनि आमालाई फकाउन हाम्रै बुढी राम्री, हाम्रै बुढी राम्री भन्नुभयो। कहिले सुहागरातमा रातैभरि निद्रा लागेन भन्नुहुन्छ, कहिले ज्यान बुढो भएर के गर्नु, मन बुढो भएको छैन भन्नुहुन्छ। बा हँसिलो मात्र होइन, रसिलो पनि हुनुहुन्छ। बा हँसिलो मात्र होइन, रसिलो पनि हुनुहुन्छ। ठट्टा नगर न भन्दै ठट्टा गर्नुहुन्छ। बाका रहरहरू पनि अनेक अनेक छन्। कहिलेकाहीँ बाका रहरहरू पनि अनेक अनेक छन्। कहिलेकाहीँ 19 वर्षकी हिरोइनको हिरो बनेर खेल्ने रहर छ भन्नुहुन्छ। कहिले सुन्दर युवतीको बाइक पछाडि बसेर स्वर्गद्वारी जाने भन्नुहुन्छ। कहिले कविता वाचन गर्न सगरमाथा लाने भन्नुहुन्छ। बाका रहरहरू देखेर रहरहरू नै छक्क पर्दा हुन्। कहिलेकाहीँ कालेजको राजखानी खाने भन्नुहुन्छ। बा मुसुक्क हाँस्दा युवतीहरू नै मक्ख पर्लान्। बा मुसुक्क हाँस्दा युवतीहरू नै मक्ख पर्लान्, तर दङ्ग परेर नहाँस्नुहोस् है बा, आँ गर्दा भएका सबै नक्कली दाँत झर्लान्। फुर्ती छ, फुर्ती छ, जोस जाँगर छ, केहीमा कमी छैन। फुर्ती छ, जोस जाँगर छ, केहीमा छैन कमी। कहिलेकाहीँ बाटोमा यसो नजर घुमाउँदा चिन्नुहुन्न रे कुन हो छोरी कुन हो मम्मी। मान्छे 80 पुग्नुभयो, बुढो भएको छैन म भन्नुहुन्छ। ए बाबु म 100 पुग्न कति बाँकी छ रे भन्दै औँला गर्नुहुन्छ। ए बा तपाईँलाई म के भनौँ, बा भनौँ कि हजुर बा भनौँ, साथी मित्र या जिग्री दोस्त के भनौँ? भन्न त भन्नुहुन्छ बाले मलाई माया गरेर मेरो आयु पनि तपाईँलाई लागोस्, तर म भन्छु बा तपाईँलाई हामी सबैको आयु लागोस्। यसरी कैयौँ जन्मदिन मनाउन पाइयोस्। 100 वर्षको शताब्दी जन्मदिनमा चाहिँ फेरि कालेजको राजखानी खानुपर्छ है बा। जन्मदिनको अर्बौँ शुभकामना। धन्यवाद।
हामी ती हिमालमा हाँस्ने गर्छौँ त तराईमा नाच्न सिकाउँछौँ, मातृभूमिको माया गर्दै यो संसारलाई बाँच्न सिकाउँछौँ। तराईको सुन टिपी हामी हिमाल टल्काउँछौँ, हिमालको अमृत रोपी तराईमा बाला झुलाउँछौँ, किनकि हामी युवा हौँ। यो युवालाई मात्रै लागू हुने जस्तो देखियो। यो आजको यो विशेष समारोहमा थोरै सम्बोधन म गर्दिनँ है कहिले पनि। उहाँलाई उद्घोषक सरलाई धन्यवाद, डम्बर सरलाई असाध्यै धन्यवाद र उपस्थित यति धेरै प्रिय प्रिय व्यक्तिहरू, आदरणीय व्यक्तित्वहरूमा चरम सम्मान व्यक्त गर्दै म मेरो कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ लैजा देश। लैजा देश। मैले बुद्ध नेपाली हुन् भने उसले झन्डै खोक्यो, मैले बुद्ध नेपाली हुन् भने उसले झन्डै खोक्यो, हामी स्वाभिमानी भने झन्डै जिब्रै टोक्यो। यो खोकाइ र टोकाइले अर्थ के राख्छ? हाम्रै माटोमा फल्छन् अनेक, तर स्वाद अर्कैले चाख्छ। त्यो रखाइमा आफ्नोपन छैन, त्यो चखाइमा पराई भाव थुप्रेको, कसैलाई नचाहिने यो माटो यो देश म जाबो किन उफ्रेको। बेचिदिन्छु सुक्खा मेची भाउघर कोसीको पानीलाई, निरन्तरता दिन्छु अर्काले दिएको चिम्लेर खाने बानीलाई। लैजा छिमेकी यो माटो घर फोरे चाहिँ फोर्नु पर्दैन, दिउँसै आइज रातारात तराईका गोरु चोरे चाहिँ चोर्नु पर्दैन। हुर्केका सबै केटी लैजा, यहाँ भएका बाहेक हुर्केका सबै केटी लैजा, कान्छी लैजा, जेठी लैजा, भन्दैनन् कोही आइस किन तुरुन्त अनि झट्टै गैजा। कुकुर लैजा, ढुकुर लैजा, डोको लैजा, बोको लैजा, थारो लैजा, डोको लैजा, नुन भुसको पोको लैजा, बाछो लैजा, माउ लैजा, आमा लैजा, बाउ लैजा, माटो बाटो केही नछोड मन परेको गाउँ लैजा। दुनियाँ भन्छ यस्तो देश त कहीँ कतै पाइँदै पाइँदैन, खुल्लम खुल्ला आइज लैजा, यहाँ कसैलाई यो देश चाहिँदै चाहिँदैन। म बोलेर त्यस जाबोलाई सुनाऊ, म बोलेर त्यस जाबोलाई सुनाऊ, ऊ बोलेको म किन सुन्छु? एक्लै आफ्नै कोही मिल्दैन, म व्यर्थै किन सानो हुन्छु? दुई जिब्रो कुरा चार भए हार छैन बार, आइज दिउँसै पिलर सार। तैँले नुन दिस तरकारी खाइयो, तैँले नुन दिस तरकारी खाइयो, कसले भन्छ सरकारी खाइयो। तेल दिइस् झेल गरिस्, खोला नदीमा खेल गरिस्, सारी लगिस् झाली लगिस्, थोत्रा कच्चा गाली दिस्, भैँसी लगिस् निर्जला पारी दिस्, त्यो पनि दाम्रो खुल्लै छाडिदिस्।
हाम्रो ठाउँमा पानी लगिस्, बिर्सेँ मैले।
कर्मचारीको कन्तुर खुल्यो, कर्मचारीको बन्दुक खुल्यो, कर्मचारीको कन्तुर खुल्यो, खुल्यो खुल्यो सबै खुल्यो। भत्तीमारालाई भोज खुल्यो, भत्तीमारालाई भोज खुल्यो, पकेटमारालाई मोज खुल्यो, ज्यान माराको भाग्य खुल्यो, ज्यान माराको भाग्य खुल्यो, फाँट माराको यज्ञ खुल्यो, खुल्यो खुल्यो सबै खुल्यो। दलालहरूको दल खुल्यो, दलालहरूको दल खुल्यो, ढाले ढाल भएको ढल खुल्यो, बस्नै नबल्ने निवास खुल्यो, बस्नै नमिल्ने निवास खुल्यो, लासै लासको आवाज खुल्यो, खुल्यो खुल्यो सबै खुल्यो। भूमाफियालाई बास खुल्यो, भूमाफियालाई बास खुल्यो, भात र भटुवालाई रास खुल्यो, भात र भटुवालाई रास खुल्यो, पातलीलाई पाताल खुल्यो, पाताललाई पाताल खुल्यो, झेली र जालीलाई बेताल खुल्यो, खुल्यो खुल्यो सबै खुल्यो। सुन मालिकलाई महल खुल्यो, सुन मालिकलाई महल खुल्यो, सुन बोक्ने भरियालाई जेल खुल्यो, सुन बोक्ने भरियालाई जेल खुल्यो, शरणार्थीको समाज खुल्यो, शरणार्थीको समाज खुल्यो, दिउँसै बत्ती बाल्ने मसाज खुल्यो, दिउँसै बत्ती बाल्ने मसाज खुल्यो, खुल्यो खुल्यो सबै खुल्यो। दही चिउरेको द्वार खुल्यो, दही चिउरेको द्वार खुल्यो, स्याल र बाँसोको स्वर खुल्यो, स्याल र बाँसोको स्वर खुल्यो, थ्री स्टारको धर्मशाला खुल्यो, थ्री स्टारको धर्मशाला खुल्यो, फाइभ स्टारको पाठशाला खुल्यो, फाइभ स्टारको पाठशाला खुल्यो, खुल्यो खुल्यो सबै खुल्यो। बालुवाटारमा बालुवाको टेन्डर खुल्यो, बालुवाटारमा बालुवाको टेन्डर खुल्यो, देशको माटो बेच्ने लाइसेन्स खुल्यो, देशको माटो बेच्ने लाइसेन्स खुल्यो, ढुसी परेको दराज खुल्यो, ढुसी परेको दराज खुल्यो, भाग बन्नको लागि गोदाम खुल्यो, भाग बन्नको लागि गोदाम खुल्यो, खुल्यो खुल्यो सबै खुल्यो। नागी बेच्नेलाई दाम्ने, नागी बेच्नेलाई दाम्ने नकर्मीको कारखाना खुल्यो, नागी बेच्नेलाई दाम्ने नकर्मीको कारखाना खुल्यो, दुई जिब्रेलाई छाम्ने जनसेवामा भर्ना खुल्यो, दुई जिब्रेलाई छाम्ने जनसेनामा भर्ना खुल्यो, खुल्यो खुल्यो सबै खुल्यो। जय, धन्यवाद।
नाताले एउटा सानो कविता म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु, अनुमति चाहन्छु। आदरणीय डम्बर घिमिरे सरलाई जन्मोत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा कविता, कविताको शीर्षक क्रान्तिवीरको अवसान भन्ने यहाँ प्रस्तुत गर्न चाहन्छु। क्रान्तिवीरको अवसान। सर्वहाराको वर्ग सङ्घर्षमा होमिँदा होमिँदै मातृभूमिको खातिर मर्न सकिन्छ भन्ने मान्यतामा विश्वास राख्थे म। रक्त क्रान्तिको ज्वालामुखीले समाजको अग्रगामी रूपान्तरण गर्न सकिन्छ भन्ने विचारधारामा आस्था राख्थे म। सर्वहाराको वर्ग सङ्घर्षमा होमिँदा होमिँदै मातृभूमिको खातिर मर्न सकिन्छ भन्ने मान्यतामा विश्वास राख्थे म। रक्त क्रान्तिको ज्वालामुखीले समाजको अग्रगामी रूपान्तरण गर्न सकिन्छ भन्ने विचारधारामा आस्था राख्थे म। तर बागमतीमा धेरै पानी बग्यो, घाटमा धेरै शहीदहरूको खरानी बग्यो। अब के तिमीहरूको दृष्टिमा सामन्ती सत्ताको एक झोक्का द्रव्य प्रहारबाट म डराएँ? हो, तिमीहरूको वर्ग धरातलबाट अब म हराएँ। मैले देखे देखाएका सपनाहरू र मैले खाए खुवाएका कसमहरूसँग माफी मागिदिनु, मैले उचाएका मुठीहरूसँग आत्मालोचना गरिदिनु। जनमुक्तिको महान अभियानको एउटा फुल फुट्यो भन्ने ठान्नु, एउटा मुक्ति योद्धाको आकस्मिक चोला उठ्यो भन्ने ठान्नु। अब म चाहेर पनि तिमीहरूको सङ्घर्षमा फक्रिन सक्दिनँ। अब म चाहेर पनि त्यो निम्न वर्गीय दलदलमा कक्रिन सक्दिनँ। मेरो सोच अलग भइसक्यो, मेरो बाटो फरक भइसक्यो। यो बाटोमा हिँड्न तिमीहरूको हैसियतले भ्याउन्न। अब तिमीहरूले माथि आकाशतिर हेरे पनि तिम्रा आँखाले मेरो आलिशानताको एक छेउ पनि चिहाउन्न। अब तिमीहरूको दृष्टिमा के मैले रक्तरञ्जित झन्डा च्यातेर मेरो महलमा बुर्जुवा झन्डा फहराए? हो, तिमीहरूको वर्ग धरातलबाट अब म हराएँ। म अब गरिबका झुप्रा झोपडीहरूमा ढेँडो र सागसँग बाँच्दिन। म अब गरिबका झुप्रा झोपडीहरूमा ढेँडो र सागसँग बाँच्दिन। मलाई बचाउने अर्कै आइसक्यो। म अब पाखा पर्वत कुना कन्दराका रक्तिम साँझहरूमा तिमीहरूसँग नाच्दिन। मलाई नचाउने अर्कै आइसक्यो। म सामन्त दलाल नोकरशाहीहरूका थिचोमिचोले निसासिन्न अब। तिनलाई त मैले तलै छोडिसकेँ। सत्तामा भइन भने पो म निसासिन्छु। वर्ग सङ्घर्ष, सर्वहाराको राज्य सत्ता जस्ता शब्दले बिथोलिन्न अब। तिनको त मैले नातै तोडिसकेँ। शक्तिमा रहिन भने पो म बिथोलिन्छु। मलाई भोको पेटमा क्रान्तिको गीत गाएर हिँड्ने वर्ग उत्थानको सहयात्री नसम्झ अब। म त क्रान्तिलाई दुर्घटनामा पारी झ्यालबाट फुत्त भागेर एक्लै अगाउनेमा पर्छु। मलाई शिरमा कात्रो बाँधेर देशलाई रगत बलि चढाउनका हेतु आन्दोलनको अग्रयोद्धा नसम्झ अब। म त लोनको बन्धनमा परी तिमीहरूको आन्दोलन दबाउनेमा पर्छु। त्यसैले मलाई नबोक अब। संसारको उच्चतम भौतिक सुखमा गएको अनुभूति गर्न देऊ। मलाई नरोक अब। यो एक बारको जुनीमा राजा भएको अनुभूति गर्न देऊ। भो नखोक, हाच्छेउ नगर, ठुलो स्वरमा नथुक, म मस्तीमा छु नथर्काऊ, म सुतेको छु नजगाऊ। म सायद तिमीहरूको घाउमा अझ चहर्याए। हो, तिमीहरूको वर्ग धरातलबाट अब म हराएँ। तिमीहरूको वर्ग धरातलबाट अब सदाको लागि म हराएँ। धन्यवाद।
घिमिरेज्यू शुभकामना। आहा कृतित्व, आहा कृतित्व, सम्मानित व्यक्तित्व बढोस् महत्व, सम्मानित व्यक्तित्व बढोस् महत्व। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भक्तपुर सुसेली मञ्च भक्तपुरद्वारा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि सभापति महोदय, प्रमुख अतिथिज्यू र सम्पूर्ण व्यक्तित्वहरूमा एकमुष्ट साहित्यिक नमन। सबैजनालाई हतार भएको छ, यहाँ धेरै सुसेली होइन, यही भक्तपुर सुसेली मञ्चलाई अझ फलोस् फुलोस् भनेर तीनवटा मात्रै सुसेली, अरू पनि छन् छन त अहिलेलाई। यो महोत्सव, यो महोत्सव भक्तपुर सुसेली वार्षिकोत्सव, भक्तपुर सुसेली वार्षिकोत्सव, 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 भक्तपुर सुसेली यो महोत्सव, भक्तपुर सुसेली यो महोत्सव। मञ्चको कार्य, मञ्चको कार्य, समर्पित सुसेली अति सौन्दर्य, अति सौन्दर्य, अति सौन्दर्य, समर्पित सुसेली मञ्चको कार्य, समर्पित सुसेली मञ्चको कार्य। छाओस् जगमा, छाओस् जगमा, ज्योतिर्मय बनोस् यो शुभकामना, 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 ज्योतिर्मय बनोस् यो छाओस् जगमा, ज्योतिर्मय बनोस् यो शुभकामना। सम्पूर्णमा सुस्वास्थ्य र दीर्घ जीवनको कामना सहित अझ फलोस् फुलोस्। हस्, धन्यवाद।
धन्यवाद छ।
पास हुँदैनन् परीक्षा दिने सबै परीक्षार्थी पास हुँदैनन्। निर्णय गर्नुभन्दा पहिले यति बुझ्नुहोस् कि जिन्दगीमा आउने सबै मान्छे खास हुँदैनन्। धन्यवाद। सम्पूर्णमा नमस्कार। म कविता पोखरेल, घर ओखलढुङ्गा, हाल बसाई कपन। आज हाम्रो विशेष जन्मदिनको दिन रहेछ। हाम्रो अमर घिमिरे गुरु सरलाई विशेष जन्मदिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। र मेरो एउटा सानो रचना छ, म फेरि वाचन गर्ने अनुमति पनि चाहन्छु।
तयारी गर्नुहोस् भन्ने भयो, मान्छेले तयार गरेर।
मेहनत गरे परीक्षाको फल राम्रै आउँछ, मेहनत गरे परीक्षाको फल राम्रै आउँछ, नदीले पनि त आफ्नो बाटो आफै बनाउँछ। मेहनत गरे परीक्षाको फल राम्रै आउँछ, नदीले पनि त आफ्नो बाटो आफै बनाउँछ। सफलताको शिखरमा कुन चप्पल पुग्दैन होला राजगुरु, सफलताको शिखरमा कुन चप्पल पुग्दैन होला, जब हरेक खुट्टाले आफ्नो गन्तव्य आफै पछ्याउँछ। हो, नदीले पनि त।
पल साट्नु छ। सकारात्मक सकारात्मक सोचे शान्ति मिल्नेछ अनेक अनेका, सोचे शान्ति मिल्नेछ अनेक अनेका। दुःख दुःख र हर्ष, दुःख र हर्ष, जे जे मिल्छ स्वीकार गरौँ सहर्ष, जे जे मिल्छ स्वीकार गरौँ सहर्ष। पुण्य कर्म हो, पुण्य कर्म हो, दीन दुखीहरूको सेवा धर्म हो, दीन दुखीहरूको सेवा धर्म हो। आशा नराख, आशा नराख, अशान्ति र दर्दको मार्ग नताक। आशा नराख, आशा नराख, अशान्ति र दर्दको मार्ग नताक। राम्रो कर्मले, राम्रो कर्मले बाटो खुल्छ सत्यको ध्यान धर्मले, बाटो खुल्छ सत्यको ध्यान धर्मले। बुद्ध बनेर, बुद्ध बनेर ज्ञान छर्न सक्नेछौँ विश्व घुमेर, ज्ञान छर्न सक्नेछौँ विश्व घुमेर। चढौँ उकालो, चढौँ उकालो, अन्धकार चिरेर छरौँ उज्यालो। चढौँ उकालो, चढौँ उकालो, अन्धकार चिरेर छरौँ उज्यालो। सूर्य उदय, सूर्य उदय हुन साथ भए झैँ रात विलय। सूर्य उदय, सूर्य उदय हुन साथ भए झैँ रात विलय। ज्ञान ठुलो हो, ज्ञान ठुलो हो, हुन्छ ज्ञान बिनाको जीवन। ज्ञान हो ठुलो, ज्ञान हो ठुलो, हुन्छ ज्ञान बिनाको जीवन लुलो। ज्ञान हो ठुलो, ज्ञान हो ठुलो, हुन्छ ज्ञान बिनाको जीवन लुलो, हुन्छ ज्ञान